पहिले त बालेनलाई सिङ्गापुरको लिक्वानुसँग चाहिँ दाँच्नु भयो नि।
त्यहाँको ली क्वान युले होइन,
लिक्वानु
एउटा साथ भनेको तपाईँ सबै साथ दिनुपर्छ, नेपालीले साथ दिनुपर्छ, जनताले साथ दिनुपर्छ, अनि स्थानीयले साथ दिनुपर्छ राम्रो कामको लागि, तब नै सबै राम्रो हुन्छ।
राजनीतिक दलले पनि साथ दिनुपर्छ।
राजनीतिक दलले साथ दिनुपर्छ, तर राजनीतिक दलको विश्वास छैन होइन। राजनीतिक दलले कसरी विश्वास गर्ने भने के भनिरहेको छु तपाईँलाई मैले, रातारात सरकार चेन्ज हुन्छ भनेपछि विश्वास कसरी गर्ने तपाईँको?
मान्छे बालेनलाई खोज्ने मान्छेले यहाँको भोटर होइन क्या। तपाईँको अहिले बालेन एउटा ब्रान्ड भएको छ क्या, यस्तो ब्रान्ड भएको छ कि साँच्चीकै बालेन मात्रै यो देशको अब चाहिँ एउटा अप्सन हो क्या, अरूबाट चाहिँ होइन, बालेन मात्रै यो देशको अप्सन भनेर यो जनताहरू बसिरहेका छ। कारण
लाग्छ मलाई यो कोटेश्वरमा हेर्ने भनेदेखि जुन एयरपोर्ट लाइन छ त्यहाँनिर होइन, त्यहाँनिर चाहिँ सरकारहरूको ध्यान नपुग्यो कि भन्ने लाग्छ। त्यहाँनिर चाहिँ देखिएको के छ भनेदेखि त्यहाँ आकाशे पुलको अति आवश्यकता छ। किनभने कुन सरकारले यो रोकेको, किनभने जनता त एक्सिडेन्ट भएको छ नि कोटेश्वरमा, कतिपय त्यो टर्निङमा धेरै गाडीहरू एक्सिडेन्ट हुनसक्छ। त्यहाँनिर चाहिँ एउटा आकाशे पुल राखिदियो भने धेरै सहज हुने थियो, जनताहरू बाटोहरूलाई हिँड्नलाई होइन, क्रस गर्नको लागि अति आवश्यकता त्यहाँनिर चाहिँ देखिएको छ।
यहाँ के बनाउनु भयो अहिले?
अनि जहाँसम्म देख्छ जुन जुन ठाउँमा आवश्यकता छ आकाशे पुलहरू चाहिँ हेरेर त्यो चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ लाग्छ।
आकाशे पुल, जेब्रा क्रसिङ सबै बनाउनु पर्यो।
जेब्रा क्रसिङ चाहिँ ठाउँ ठाउँमा राख्नुपर्ने छ। कतिपय ठाउँ जेब्रा क्रसिङ कस्तो छ भने जुन ठाउँमा मानिसहरू जानुपर्छ त्यहाँ चाहिँ नभएको अवस्था छ, अनि अरू ठाउँ गएर अलिक टाढा पुगेर चाहिँ जेब्रा क्रसिङ गर्नुपर्ने अवस्था मैले देखेको छु।
आज देशको बारेमा बोल्नु भएको छ, समाजको बारेमा बोल्नु भएको छ।
हो ए बाबा, आज देश कहाँ कहाँ पुगिसक्यो तपाईँको, हेर्नु न यतिका तपाईँको सरकार परिवर्तन कसरी भयो, रातारात कसरी भयो परिवर्तन होइन? जब चाहिँ तपाईँको न्याय अब आउँछ, तपाईँको सत्य कुरा आउँदैछ भनेपछि तपाईँको चाहिँ यो पार्टीहरूको ढुलमुले पार्टीहरू सबै डराएर तपाईँ एका रातारात सरकार चेन्ज भयो भने त यो भनेपछि यहाँ त सत्यको मान्छेले सत्य कहिले काम गर्नै दिँदैन रहेछ।
ठिक।
मलेसियाको एउटा पार्टमा बसेको, एउटा भागमा बसेको होइन, एउटा राज्य थियो होइन। त्यो हुँदै गर्दा मलेसियाको संसदबाट रुँदै आउनुभयो लिक्काइनो, रुँदै आएर अब म मेरो सिङ्गापुर बनाउँछु। जनता रोएर माझी थिए जनताहरू, ढुङ्गा दिए, जनताको ढुङ्गाले आँसु पुछ्दै भन्नुभयो यसलाई हिरा बनाउँछु। के त्यही हो बालेन शाह?
एकदम सही कुरा गर्नुभयो तपाईँले चाहिँ भन्नुभयो होला मलाई होइन, साँच्चीकै गहनाले भरिएको देश छ यो, तर त्यो गहना जतिलाई हामी सबै ढुङ्गा माटोकोमा परिणत गरेर बसेका छौँ हामी होइन।
एकदम।
प्राकृतिक चिजले यत्रो दिएको देश छ होइन। साँच्चीकै है तपाईँको माटो सुद्धा राम्रो नपाउने सिङ्गापुर होइन, आज त्यो देश हेर्नुहुन्छ भने भौगोलिक चिजले केले पनि त्यति राम्रोसँग साथ नदिएको देशलाई चाहिँ सिङ्गापुर भनेर विश्व प्रसिद्ध बनाइदियो क्या त्यहाँको ली क्वान युले होइन, लुक्वानुले बनाइदियो भनेपछि आज संसारले चाहिँ भरिएको यो देश छ।
लिक्वाइनु।
बालेन जस्तो लिडरसिपले धेरै कामै गर्नु पर्दैन क्या, सिस्टम मात्रै लगाइदियो भने सिङ्गापुरलाई त भौतिक हिसाबले बनाएको थियो नि त, भौगोलिक हिसाबले त बनाउनु परेको थियो नि त त्यसलाई।
एकदम।
जस्तो हिमाल थिएन उसलाई हिमाल जस्तो बनाइदिनु पर्यो होइन, खोला थिएन खोला जस्तो सानो केही बनाइदिनु पर्यो।
अहिले तपाईँलाई थाहा छ, म रोकेँ, सिङ्गापुरको केही भाग त्यहाँको फोहोर जलाएर भूमि बनाइया छ, हराभरा गराइया छ, त्यो समुद्रमा फोहोर थुपारेर भूमि बनाइदियो।
अनि ल हेर्नुहोस्, ल अब नेपाल भन्ने देशलाई हेर्नुहोस् त, तपाईँ चिसो खानुलाई अलि डाँडा चढ्नुहुन्छ कि, अलिक तातो खानु पर्न तल झर्नुहुन्छ कि होइन, अलिकति खोलाको छेउमा चिसो हावा खान जानुहुन्छ कि, के के छैन यहाँ क्या।
ल हेर्नुहोस् त, ए हेर्नुहोस् त, वा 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 वा, तपाईँले त मेरो मनै आहा।
त्यो चिजलाई तपाईँले रोगन मात्रै गर्नुपर्नेछ, कलर मात्रै दिनुपर्नेछ, व्यवस्थापन मात्रै गरिदिनु पर्नेछ, बाँकी आफै यो देश त संसारको सुन्दर देश।
अनि अनि
त्यही भएर सबैजना मेरो आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमा सबै संसारमा जहाँ जहाँ हुनुहुन्छ, जे जे हुनुहुन्छ, र 84मा बालेनलाई चाहिँ हामीले एउटा प्रधानमन्त्री बनाउँ, यो देशलाई यसरी आमूल परिवर्तन ल्याउँ भन्ने मेरो मिसन यो।
अनि एकैछिन
करेक्सन गरेर निकालिदिनुपर्छ बाहिर। अनि अर्को कुरा भन्छु नि मैले, तर बालेनले चाहिँ यो कुरामा ध्यान दिएन भने छ नि बालेनको पार्टी पनि भोलि के थाहा त 84बाट 85 नै बित्नु पाउँदैन क्या, 84.5मै सिद्धिसक्छ। कारण के भन्दाखेरि नि अजय श्रेष्ठले उसको चाहिँ सदस्यको एउटा कार्ड लिनुभन्दा पहिला अजय श्रेष्ठको हिस्ट्री बुझ्नु पर्यो क्या। अजय श्रेष्ठ कस्तो मान्छे हो, राष्ट्रिय घाती हो कि, देशलाई लुट गरेको छ कि, कुनै पार्टीबाट फदालेर यता आएको छ कि, पुलिस केसहरू भयानक लागेको छ कि, के के केस लागेको छ।
ए
अजय श्रेष्ठको हिस्ट्री पहिला क्लियर हुनु पर्यो। अजय श्रेष्ठमा पुलिस केस पनि छैन, राष्ट्रिय केही इस्यु नै छैन। अजय श्रेष्ठको छिमेकीहरूसँग गएर बालेनले सोध्नु पर्यो यो मान्छे एकदम क्लिन छ, कहीँ केही छैन, ग्रिन भएपछि मात्रै अनि बालेनले मलाई सदस्य दिने भयो।
ए बालेनले तपाईँलाई सदस्य त्यही कारणको लागि दिनु पर्यो।
हो
र अहिले उदाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि तपाईँको जो शुभेच्छा छ होइन, एकजना व्यक्तिले गल्ती गर्यो भन्नुभयो, माफी पनि मागिहाल्नुभयो होइन, कहिलेकाहीँ जिब्रो टङ्सिल भयो, तर अरू संसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीको पनि राम्रो छन् है, यो भने हेक्का राखौँ।
त्यो त यस्तो छ, राम्रो छ, उहाँहरू राम्रो हुनुहुन्छ। जस्तो म फ्यान होइन, सुमना श्रेष्ठको फ्यान हो म, विराज भक्त श्रेष्ठको फ्यान हो, रवि लामिछानेको फ्यान हो, सोभिता गौतम, तोसिना छ नि त।
ढाका कुमारले सोमिता गौतमको फ्यान तपाईँ,
जस्तो
स्वर्णिम वाग्ले
स्वर्णिम वाग्ले जुन काङ्ग्रेसबाट चाहिँ राप्रपा के अरे सरी
काङ्ग्रेसबाट राजसभामा गएको।
रासपामा आउनुभयो, उहाँ पनि राम्रो भिजन मिसन भएको मान्छे, राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ क्या। तर अब किनभने अहिले चान्स छ नि त, नराम्रो चिजलाई चाहिँ उहाँले कुहिएको आलु छ भने निकालिदिनुपर्छ क्या, त्यसले सबै बोरा नै कुहाउँछ नि त। त्यति कुराले गर्दाखेरि तपाईँको पार्टी बदनाम भयो कि भएन? हो, त्यो कुरा चाहिँ करेक्सन गर्ने टाइम छ नि त। अहिले तपाईँसँग 600 जना त छैन सभासद, जम्मा 21 जना होला, 21 जना छान्नु कति टाइम लाग्छ त? कुहिएको छ भने त्यसले निकालेर छ नि सफललाई राखिदिनु पऱ्यो।
ए जस्तै एउटा ढाका कुमारको काण्ड आयो, उनी बाहिरिए होइन, त्यस्तै तपाईँले मूल्याङ्कन गर्नै पर्छ र पार्टीलाई एकदम निश्चल सफा राख्नुहोस् भनेर रवि लामिछानेलाई।
भनेर मेरो कञ्चन राख्नुहोस्, कञ्चन बालेनलाई यहाँनिर सफा देखिन्छ क्या।
ए
भनेपछि बालेन यति ब्रान्ड छ, यो यस्तो ब्रान्ड भएर बसेको छ, त्यो व्यक्त गर्नै सकेको छैन कसैले पनि। भनेपछि यो मान्छेले साँच्चीकै एउटा पार्टी खोलिदियो भने छ नि, यो यहाँ 16 सिट आउनेको ठाउँमा छ नि यो 70 सिट आउँछ यहाँ। बालेन जस्तो लिडरसिपले धेरै कामै गर्नु पर्दैन क्या, सिस्टम मात्रै लगाइदियो भने सिङ्गापुरलाई त भौतिक हिसाबले बनाएको थियो नि त, भौगोलिक हिसाबले त बनाउनु परेको थियो नि त त्यसलाई। जस्तो हिमाल थिएन होला, हिमाल जस्तो बनाइदिनु पर्यो होइन, खोला थिएन खोला जस्तो सानो केही बनाइदिनु पर्यो।
एकदम। अहिले तपाईँलाई थाहा छ, म रोकेँ, सिङ्गापुरको केही भाग त्यहाँको फोहोर जलाएर भूमि बनाइया छ, हराभरा गराइया छ, त्यो समुद्रमा फोहोर थुपारेर भूमि बनाइदियो।
अनि ल हेर्नुहोस्, ल अब नेपाल भन्ने देशलाई हेर्नुहोस् त, तपाईँ चिसो खानुलाई अलि डाँडा चढ्नुहुन्छ कि, अलिक तातो खानु पर्न तल झर्नुहुन्छ कि होइन, अलिकति खोलाको छेउमा चिसो हावा खान जानुहुन्छ कि, के के छैन यहाँ क्या।
ल हेर्नुहोस् त, ए हेर्नुहोस् त, वा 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 वा, तपाईँले त मेरो मनै आहा।
त्यो चिजलाई तपाईँले रोगन मात्रै गर्नुपर्नेछ, कलर मात्रै दिनुपर्नेछ, व्यवस्थापन मात्रै गरिदिनु पर्नेछ, बाँकी आफै यो देश त संसारको सुन्दर देश।
अनि अनि।